बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। आम नेपालीको घरमा महान चाड दशैं आरम्भ भएको छ। आज पहिलो दिन घटस्थापना, शुभ साइतमा जमरा राखिएको छ। अब नवदुर्गाको आराधना गरिन्छ। कामकाज छाडेर परिवारसँग रमाउने रहरमा सबै बिदा मागेर घर फर्किन थालेका छन्। हामी पनि बडा दशैंको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। काठमाडौँ नागढुङ्गा नौबिसेको जाम कम्प्युटरबाट मिल्दो हो त तपाईँ हामी यो नागढुङ्गा नौबिसे सडक खण्डलाई कट गरेर एकैपटक काठमाडौँ मलेखु मुग्लिन बनाउँथ्यौँ होला। तर के गर्ने, कम्प्युटरमा जस्तो मिल्दैन भूगोलमा काटछाँट गर्न। पछिल्लो एक हप्ता नागढुङ्गा नौबिसेमा यस्तो जाम भएको छ कि दशैंमा घर जान खोज्नेहरू टिकट पाउनभन्दा बढी सास्ती नागढुङ्गा नौबिसेमा खेपिरहेका छन्। खाल्डाखुल्डी दशैंमा सवारीको चापले यात्रा असहज र असुरक्षित बनाएको छ। बिरामीको ज्यान जान सक्छ जाममा। रेलका डिब्बा जस्ता सवारी साधनको चाप, 30 किलोमिटरसम्म लामो जाम। हरेक वर्ष महँगो टिकट दलालको शिकार हुँदै घर जाँदा या काम परेर काठमाडौँ आउँदा सर्वसाधारणले खेप्नु परेको शास्ति जस्तो सुकै क्रान्तिकारी सरकारभन्दा बलियो बनेर नेपाली जनमनको मनमुटुमा बिज्ने काँडा बनिरहेको छ। नागढुङ्गा नौबिसे सडक साता दिनदेखि यात्रु सकसमा, जाममा यात्रु अलपत्र, मृत्युवरण। जीर्ण सडक, चाडपर्वमा सवारीको चाप, गृहमन्त्रीको आदेशले पनि खुलेन जाम। चाडपर्वमा घर जान नपाए यस्तो राजमार्ग के काम? नागढुङ्गा नौबिसे सडक खण्ड रेलको लिक जस्तै देखिने लामबद्ध गाडी अनि यात्रामा घन्टौँ कुर्नु पर्दा थकित, निराश र आक्रोशित यात्रुहरू। कछुवाको गतिमा लसक मसक गर्दै उकालो चढ्ने सवारी साधन, जताततै खाल्डाखुल्डी, हिलाम्मे सडक, शास्ति नै शास्तिको हिमाल भयो।
नागढुङ्गा नौबिसे सडक खण्ड रेलको लिक जस्तै देखिने लामबद्ध गाडी अनि यात्रामा घन्टौँ कुर्नुपर्दा थकित, निराश र आक्रोशित यात्रुहरू। कछुवाको गतिमा लसक मसक गर्दै उकालो चढ्ने सवारी साधन, जताततै खाल्डाखुल्डी, हिलाम्मे सडक। नागढुङ्गा नौबिसे मुग्लिन सडक खण्डमा घन्टौँ जाम हुनु नौलो त होइन, तर यस वर्ष दशैं नजिकिएसँगै बढ्दो जामले यात्रु मारमा छन्। एक घन्टाको बाटोमा 5 घन्टासम्म कुर्नु पर्दा सवारी चालकदेखि यात्रु निराश देखिन्छन्। नागढुङ्गा नौबिसे सडक खण्डमा पछिल्लो एक हप्तादेखि घन्टौँको जामका कारण लामो समयसम्म यात्रु जामको शिकार भएका छन्। जामका कारण यात्रु घन्टौँ घन्टा अल्पत्र परेका मात्र छैनन्, बिरामी भएका छन्, मृत्युको मुखमा पुगेका छन्। शुक्रबार बिहान मात्रै नागढुङ्गा नौबिसे मुग्लिन सडक खण्डमा एक बिरामीको मृत्यु भयो। रौतहटको गौर नगरपालिका वडा नम्बर 7 का 35 वर्षीय रूपलाल शाहको बसमै मृत्यु भएको हो। रौतहटबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 5364 नम्बरको बसमा मृगौला रोगी शाहलाई उपचारका लागि काठमाडौँ ल्याइँदै थियो। उनको धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 2 हुलाक डाँडा स्थित राजमार्गमा बसभित्र आमाको काखमै मृत्यु भयो। यो खबरले देश विदेशमा रहेका नेपालीको मन कुँडियो। दुवै मृगौलाले काम गर्न छाडेपछि शाहलाई डायलिसिसका लागि सार्वजनिक यातायातमा काठमाडौँ ल्याइँदै थियो। लगातार 12 घन्टे जाममा शाहले आमाकै काखमा ज्यान गुमाए। पीडा तस्बिरमा यतिसम्म देख्न सकिन्छ कि मृत्युपछि छोराको शव काखमै राखेकी एक आमाको मनोदशा कस्तो रह्यो होला, पीडा कति भयो होला। घटनाले सरकारको पनि चर्को आलोचना भयो। जामको कष्टपूर्ण यात्राबारे यसो भन्छन् यात्रुहरू।
मुग्लिनबाट चाहिँ अब यहाँ नागढुङ्गासम्म आउनलाई होइन, मैले चाहिँ लगभग 5-6 घन्टा, लगभग 6 घन्टा 6.5 घन्टै भइसक्यो होइन। एकदमै ढिलो भइसक्यो, एकदमै जाम परेर बाटो उस्तै साँघुरो छ। दसैँको टाइम आइरहेछ होइन, बाटो अलिकति फराकिलो केही गर्नुपर्ने हो, तर अब जुन बेला चाहिँ अब अहिले आवश्यक छ बाटोको, त्यही बेला चाहिँ अब यहाँ एकदमै साँघुरो भइदिइरहेछ क्या, पुरै जाम भइदिइरहेछ सडक। मतलब अब सबैले ध्यान आकर्षण गर्नु पऱ्यो नि, मतलब अब गाडीकै होइन, गाडीले पनि एकले अर्कालाई ओभरटेक नगरी कुदाउने होइन, बिचमा गएर नरोकिदिने, त्यस्तो गर्दै अनि यो जुन ट्रकहरू छ नि ठुल्ठुला, यिनीहरूलाई छुट्टै एउटा टाइम बनाइदिने कुद्न, त्यो भएदेखि अलिकति सहुलियत हुन्थ्यो।
के कारण त अब के अनि अब कोही अब गाडी बिग्रिया छ, कोही खाल्टाखुल्टी छ। अब दसैँको माहौलमा अब बाटो पिच गर्ने, अब बाटो सुधार गर्ने, अब यो त सडक विभागको मन्त्रीले अब जान्नुपर्ने कुरा हो। हामी अब बोलेर त खासै केही हुने छैन।
जामको मारमा नेपाली मात्र परेका छैनन्, बिरामीदेखि पर्यटकसम्मको पीडा उस्तै छ। जाम हुने थाहा पनि भएन, नत्र हवाई मार्गबाट आउने थिए। भारतीय पर्यटक भन्छन्, जामले सबै काम चौपट भयो।
बहुत जाम है, इसलिए थोड़ा 2-3 घंटा ज़्यादा टाइम लगता है। पहले हमारा तो एक टाइम प्रोग्राम किया है ना टूर पैकेज के, तो इसलिए हमारा इधर काठमांडू एक दिन और पोखरा एक दिन रहना है। तो आज तो हम ऐसे ही दिन चला जाएगा तो कुछ साइट सीन नहीं देख पाएगा, इसलिए एक अफसोस रहेगा। तो जाम नहीं होने से हम तो सुबह आ सकते हैं, तो साइट सीन देखते हैं।
बीच बीच में जहाँ जहाँ बस रुकी है ना, तो यूरिनल वगैरह है, लेकिन लाइटिंग का व्यवस्था नहीं, साफ सफाई एकदम ख़राब है। जाम का वजह से तो हमारा ये टाइम पे जैसे इन्होंने जैसे बोला, आज हमारा ये साइट सीन का समय था, तो ज़्यादा होटल जाते जाते दिन निकल जाएगा।
मलाई धेरै नै गाह्रो भयो। हिजो काँक्रेभिट्टादेखिको चढेर आएको, म दार्जिलिङको हो बासिन्दा, तर म फर्स्ट टाइमै आएको, तर मलाई यति ढिलो हुन्छ भनेर थाहा थिएन मलाई त। न म फ्लाइटमै आउँथेँ हगि, म त अब बसमा आरामै हुन्छ भनेर आएको थिएँ, तर धेरै गाह्रो भयो पुग्नुलाई। अब एकदमै काम पनि थियो, साथीलाई भेट्नु, उहाँ पनि म चिन्दिनँ फेरि वहाँ पुगेर, त्यसले गर्दा धेरै नै गाह्रो भयो अहिले।
सडक स्तरोन्नति नभएसम्म जाम कम हुने छैन र यात्रुको यात्रा सहज हुने देखिँदैन। जाम कायम रहेसम्म दशैंका समय लाखौं यात्रुको यात्रा कष्टपूर्ण हुनेमा शङ्का छैन।
नागढुङ्गा नौबीसे मुग्लिन सडक खण्डमा घण्टौँ जाम हुनु नौलो त होइन, तर यस वर्ष दसैँ नजिकिएसँगै बढ्दो जामले यात्रु मारमा छन्। थप चर्चा अघि विश्राम। नागढुङ्गा नौबीसे सडकमा अत्यधिक जाम बढेर जाममै परेर यात्रुको मृत्युसम्मको घटनापछि गृहमन्त्री रामबहादुर थापाले तत्काल जाम हटाउन निर्देशन दिनुभयो। गृहमन्त्री थापाको निर्देशनपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाको टोली समेत परिचालन भयो। यस्तै प्रदेश नम्बर 3 ट्राफिक प्रहरी थप परिचालित छ।
नागढुङ्गा नौबीसे सडकमा अत्याधिक जाम बढेर जाममै परेर यात्रुको मृत्युसम्मको घटनापछि गृहमन्त्री रामबहादुर थापाले तत्काल जाम हटाउन निर्देशन दिनुभयो। गृहमन्त्री थापाको निर्देशनपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाको टोली समेत खटिएको छ। यस्तै प्रदेश नम्बर 3 ट्राफिक प्रहरी थप परिचालित छन्। प्रहरी टोली उकालोका विभिन्न भागमा बाक्लो उपस्थिति सहितका सवारी व्यवस्थापन गर्ने प्रयास गरिरहेको देखिन्छ। तर जति प्रयास गरे पनि जाम भने कम हुँदैन। कारण हो जीर्ण सडक।
मेन त यो हेभी सवारी साधनहरूलाई अलि हामीले अगाडिदेखि नै नियन्त्रण गर्न त कोसिस गरिरहेछौँ, तथापि उहाँहरू आइराख्नु भएको छ। एउटा चाहिँ हेभी सवारी साधनहरू जहाँ उकालोमा नचढिदिने त्यो एउटा समस्या छ, त्यसलाई चाहिँ हामीले जति पहल गरिरहेछौँ त्यो पर्याप्त पहल भएको छैन। हुन त हामी भोलि 12 गतेदेखि 19 गतेसम्म यो 12 चक्के 10 चक्केभन्दा बढी जुन हेभी गाडीहरू छन् तिनीहरूलाई हामीले पूर्ण रूपमा निषेध गर्ने निर्णय भइसकेको छ नेपाल सरकारबाट। त्यसले गर्दा आज केही समय मात्रै अलिअलि डिस्टर्बेन्स हो, भोलिबाट चाहिँ हाम्रो चाहिँ स्मुथली नै हुन्छ। अब त्यसमा अलिकति पानी र यो वर्षाको कारणले हुने त त्यसमा हामी रोक्न सक्दैनौँ र अर्को कुरो सडकको कारणले गर्दाखेरि पनि हो। सडक मर्मत चाहिँ अलिक समयमै भइदिएको भए त्यसको यो समस्या आउँदैन थियो। दीर्घकालीन रूपमा हामीले सडकलाई मर्मत नगर्नुको त मर्मत गर्नुको त कुनै विकल्प नै छैन, समयमा मर्मत चाहिँ गर्नुपर्छ।
दुई लेनको सडकमा खाल्डाखुल्डी र हिलाम्य सडकका कारण गाडी फस्ने गरेका छन्।
ठुला सवारी लोड बोकेर उकालो लाग्दा कति ठाउँमा चिप्लिएर ब्याक सर्छन्। धेरै माल बोकेर आएका सवारी साधन विभिन्न ठाउँमा अघि बढ्न नसकेर रोकिन्छन्। कति लोड भएका धेरै गाडी त चल्नै नसकेर क्रेनले तान्नुपर्छ। नागढुङ्गाको उकालोमा सवारी बिग्रदा वा तान्न नसक्दा गाडीलाई साइड लगाउन र सवारी तान्न प्रहरीसँग एउटा मात्रै मेसिन छ। एकैछिनमा दुई तीनवटा गाडी फसे भने एउटा मात्रै मेसिनले सम्भव देखिँदैन। प्रहरी 24 घण्टा नै सडकमा खटिएको भए पनि सडकको दुर्दशाका कारण जाम कम भएको छैन। पानी परेका बेला त सडक हिलाम्य भएर गाडी चल्नै सक्दैनन्।
वास्तवमा अहिले सवारीको चाप चाहिँ अलिकति बढेकै हो चाडबाडको हिसाबले। अर्को कुरा के छ भने यो अहिले हामीले सबै ठाउँमा व्यवस्थित गरिसकेका छौँ, तर यो जुन हाम्रो ढलान एरिया छ, यो काठमाडौँको एरियामा यो सडकको अवस्था तपाईँहरूले पनि देखिरहनु भएको छ कि पानी पनि परिरहेछ। त्यसले यो लेसिलो माटोमा गाडी जुन लोड गाडीहरू चिप्लिने अनि त्यस पछाडि त्यसले चाहिँ जाम गर्ने, अनि त्यसलाई हामीले जुन लिफ्टर हाम्रो क्रेन छ देखिरहनु भएको छ त्यहाँ अगाडि, त्यो क्रेनबाट तानेका तानै छौँ। तान्दाखेरि पनि हामीलाई के भएको छ भन्दा टाइम अलिकति लाग्ने, त्यो टाइमले गर्दा अलिकति जाम बढेको मात्रै हो। ट्राफिक प्रहरीले गर्न सक्ने सम्पूर्ण पहल कदमीहरू गरिरहेको छ, अलिकति प्रकृतिले पनि अहिले साथ दिइरहेको छैन। अनि यो चिप्लिने देख्नु भएको छ, गाडी चिप्लिने, अगाडि नबढ्ने, अनि त्यसले गर्दा अरू गाडीहरूलाई पनि अवरोध भएको हो। यसका लागि हामीले गर्न सक्ने हरसम्भव प्रयासहरू गरिरहेका छौँ।
उता सवारी धनीका पीडा पनि उस्तै छन्। टाइम अनुसार काठमाडौँदेखि बाहिरी जिल्लामा यात्रु ओसार प्रसार गर्नुपर्ने तर जामले सबै चौपट भएको सवारी धनी बताउँछन्।
कारण त यो बाटोमा बाटो मेन कुरो सबै खाल्डा बढी, यो बाटोमा बाटो बनिएको छैन। त्यसमा पनि अर्को कुरो इन्डियन गाडीहरू अलि लामो ट्रेलाहरू आएर अब त्यो तिनीहरूले जाम गरेको होइन, हामीलाई त अब बर्बादै बनायो। प्यासेन्जरलाई यो अग्रिम खुलेको छ दसैँमा होइन, यो दसैँको अग्रिम अब लिन हिँडेको बेलुका 6 बजी पुगिन्छ, 3 बजीको गाडीको यो अग्रिम छ त तपाईँको 6 बजी 7 बजी बस पार पुग्छ गाडी जामले गर्दाखेरि। अनि हामी कतिखेर पुग्ने, कतिखेर खाना खाने, कतिखेर कहाँ के गर्ने, प्यासेन्जरलाई कसरी सुविधा दिने, भोलि प्यासेन्जर भड्किन्छ, हाम्रो बाटो छ यस्तो।
गृहमन्त्रीले जाम खोल्ने आदेश त दिएका छन्, तर सडकको दुर्दशाका कारण जाम हट्ने कुनै सम्भावना देखिँदैन।
प्रहरी टोली उकालोका विभिन्न भागमा बाक्लो उपस्थितिसहित सवारी साधन व्यवस्थापन गर्ने प्रयास गरिरहेको देखिन्छ, तर जति प्रयास गरे पनि जाम भने कम हुँदैन। कारण हो जीर्ण सडक। थप चर्चा अघि विश्राम। एक हप्तादेखि दैनिक 5 घण्टासम्मको जाम खेपिरहेका छन् यात्रु। जामकै कारण यात्रुको यात्रा कष्टपूर्ण भएका बेला नेपालीको महान पर्व दसैँ, तिहार र छठ लगायतका पर्व नजिकिएको छ। चाडपर्वका समयमा 30 लाख मान्छेले यो बाटो प्रयोग गर्ने अनुमान छ। दसैँको चापमा यो सडकमा जामको अवस्था कस्तो होला?
एक हप्तादेखि दैनिक 5 घण्टासम्मको जाम खेपिरहेका छन् यात्रु। जामकै कारण यात्रुको यात्रा कष्टपूर्ण भएको बेला नेपालीहरूको महान पर्व दसैँ, तिहार र छठ लगायतका पर्व नजिकिँदैछन्। चाडपर्वका समयमा 30 लाख मान्छेले यो बाटो प्रयोग गर्ने अनुमान छ। कति यात्रु त जन्मथलोतर्फ जान थालिसकेका छन्। दसैँको चापमा यो सडकमा जामको अवस्था कस्तो होला? यात्रु निराश छन्। जामकै कारण दसैँ बिग्रनेमा धेरैको आशंका छ।
हिजोदेखि हिँडे गाडी अहिलेसम्म कति बजी पुग्ने काठमाडौँ भन्ने अहिलेसम्म ठेगान छैन। यो अब खाने कतिखेर, कहाँ जाने, कता जाने, कुन काममा हिँडेको थियो मान्छे, कुन कतिखेर पुग्नुपर्ने थियो, त्यसको कुनै ठेगानै छैन। अब दिन त ठुल्ठुलो भाषणहरू दिइरहेका छन्, ट्राफिकहरूले पनि दिइरहेका। अहिले यहीँ हेरेँ मैले, म धेरै बेर अब हामी चान्चुन 0.75 घन्टा बस्यौँ, एउटा गाडी हाम्रो गाडी उताको गाडी पनि छुट्दैन, यताबाट एउटा गाडी पनि गएन। त्यत्रो ट्राफिक बसाएर छ चान्चुन, एक एकवटा गाडी छिराउन सक्थेन उनीहरूले। र यसको लागि त बिल्कुलै लापरवाही छ, केही व्यवस्थापनै छैन। दसैँमा अब कसरी पुग्ने, पुग्न सक्ने ठाउँमा पुगिँदैन भने अझ पुगिँदैन, भने टाइममा पुगिँदैन। घर अब कहाँ होला मान्छेको, अब यहाँबाट हिँड्दा पनि इटहरी पुगेला, इटहरीबाट एक दिनको बाटो उँभो जानु पर्ला, कहिले पुग्ने? एकदमै बिल्कुलै गलत छ। केही व्यवस्थापनै छैन यो सरकारको। यसले केही गर्नेवाला पनि जस्तो देख्यौँ हामीहरूले।
बिहान 7 बजी आइपुगेको, अहिले 12 बज्यो, 5 घन्टा। यो त सबैभन्दा कारण भनेको रोडै हो, बाटोघाटो नै हो।
यातायातको जति चाप छ त्यो अनुसारको बाटो भएन, त्यही खास कारण मेन त्यही हो।
थोरै जाम भए पनि दशैंका समयमा यात्रा कष्टकर हुन नदिने ट्राफिक प्रहरीको दाबी छ। प्रहरीका अनुसार शुक्रबारदेखि जाम कम भएको छ। गाडी फसेका बेला मात्र समस्या हुने गरेको प्रहरीको भनाइ छ। दशैंको समयमा लाखौं यात्रुको कष्टपूर्ण यात्रा नहोस् भनेर दिनरात खटिने गरेको प्रहरीको भनाइ छ। दशैंको समयमा 1 घण्टासम्म मात्र जाम हुने ट्राफिक प्रहरीको दाबी छ।
दसैँमा घर जाने महानुभावहरूलाई करिब करिब आधी घन्टा 45 मिनट त जाममा बस्नु पर्ला यो काठमाडौँबाट फर्किने क्रममा। उता काठमाडौँ छिर्ने क्रममा चाहिँ करिब 1 घन्टा चाहिँ जाममा बस्नु परेको छ। कारण के भन्दाखेरि यो सडकको कारणले र हेभी गाडीहरू नचढिदिएको कारणले मात्र समस्या हो। त्यति धेरै आत्तिहाल्नु पर्दैन, हामी पर्याप्त मात्रामा ट्राफिक प्रहरीहरू यो बाटोमा खटिएका छौँ। म हिजोदेखि नै यहाँको यो मुग्लिनदेखिको यतापट्टि स्पेसली नौबिसेदेखि नागढुङ्गासम्मको अवरोधहरू हटाउनका लागि म आफै फिल्डमा खटिएर व्यवस्थापन गरिरहेको छु। तुलनात्मक रूपमा अस्तिभन्दा हिजोभन्दा आज अलिक सहज चाहिँ भइरहेको अवस्था हो।
जामले यात्रु जति तनावमा छन्, सवारी धनीका पीडा पनि त्यस्तै छन्। अहिलेको जामले त सकस बनाएको छ, दशैंमा पनि जाम भए व्यापार नै चौपट हुने हो कि भन्ने चिन्तामा सवारी धनी छन्। सवारी धनीका अनुसार सरकारले समयमै सडकको स्तरोन्नति गरेको भए यस्तो समस्या आउने थिएन। पानी परेका बेला सडक निर्माण गर्नाले पनि जाम बढेको छ। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सडकको स्तरोन्नति गर्नुपर्ने यातायात व्यवसायीको माग छ।
अति अति नै धेरै धेरै नै दुःख पाउनेछन्, धेरै नै अति नै भन्दा अति नै दुःख पाउनेछन् होइन। अब अग्रिम खुला छ दसैँमा प्यासेन्जर यो मान्छेहरू सबै घर फर्किनेवाला छन्। त्यो घर फर्किने मान्छेहरू टुङ्गोमा बेलामा घर पुग्दैन। तपाईँको अस्तिको दिन म हिँडेको यहाँबाट 7 बजी हिँडेको, हिजो म 7 बजी काँक्रेभिट्टा पुगेर सडक फर्केर आउँदा अब अहिले बिहान म 9:20 5 बजी आइपुगेको, 5 बजी आइपुग्दा नागढुङ्गा पनि अहिले 11 बजे अहिलेसम्म आइपुगेको छुइनँ। हाम्रो मागहरू त बाटो बनाइदियोस्, बाटो क्लियर गरिदियोस्, बाटो ठाउँ ठाउँमा भत्किएकोहरू बनाइदियोस्, खाल्डा खुल्डी सबै पुरिदियोस्, गाडी सर जाम नभइकन कुद्यो भने टाइममा पुग्छ, टाइममा बस्न पाइन्छ, टाइममा आराम गर्न पाइन्छ, यात्रुहरूले पनि टाइममा पुगेर उनीहरूको पनि कार्यक्रम गर्न पाउँछन्, उनीहरूको फ्लाइट भ्याउन पाउँछन्। अब आजको 10-11 बजीको फ्लाइट छ, उनीहरूले मेरो गाडीमा 3-4 जनाको प्यासेन्जर छ, अब उनीहरूले फ्लाइटै भ्याएन। अब त्यो फ्लाइटको त्यो जिम्मेवारी कसले लिन्छ? सरकारले लिन्छ।
नारायणगढ मुग्लिन नौबिसे नागढुङ्गा सडक खण्डमा जाम आजको मात्र समस्या पक्कै पनि होइन। वर्षौं वर्षदेखि जाम हुँदै आएको छ। यात्रुले कष्ट भोगिरहेका छन्। सरकारवाला निकाय कानमा तेल हालेर बसेको छ।
हरेक वर्ष नागढुङ्गा नौबिसे सडकमा जाम हुने गर्छ। यस वर्ष दशैं आउनु एक हप्ता अगाडि नै यस्तो शास्ति खेपे सर्वसाधारणले कि एक नागरिक उपचार गर्न सङ्घीय राजधानी काठमाडौँ आउने क्रममा बाटोमै ज्यान गुमाउन पुगे। सडकमा प्रशस्त ट्राफिक प्रहरी पनि परिचालन गरिएका छन्, तर सडकको खाल्डाखुल्डी पूर्ण पनि सकिएको छैन। ठेकेदारहरूले काम भएको फाइल बुझाए पनि सडकको अवस्था उस्तै छ। चाडपर्वको आगमनसँगै सवारीको चाप एकदम बढी हुन्छ। साँघुरा मोड गल्लीका सवारी साधन बिग्रिएर उस्तै शास्ति। त्यसको मार हो 1 घण्टाको यात्रा हुने ठाउँमा 5 घण्टासम्म जाम। फेरि यस्तो ठाउँमा खानपानका लागि सुविधा सम्पन्न होटलहरू पनि छैनन्। सरकारले सडक चौडा पार्ने काममा चासो नदिने र सवारी चाप बढ्ने भएकाले समस्या नागरिकले खेपेका हुन्। जनता साना साना कुरामा पनि सरकारको आलोचना गर्छन्। सरकार आलोचना सुन्न सक्षम छ, तर काम गर्न लगाउन भने कचुवा गतिमा प्रकट हुन्छ। त्यसैको शिकार जनता भइरहेका हुन् नागढुङ्गा नौबिसे सडकमा। र यस वर्ष चाडपर्वमा यात्रुको घर जाने चाहनामा ठुलै तगारो बनेको छ नागढुङ्गा नौबिसेको जाम। सुरक्षितसँग घर पुग्नुहोस्, यही कामना छ हाम्रो। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.